NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नु।
नमस्कार।
नमस्ते।
अनि आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
ए, अलिक साह्रो बोलिदिनु न। अनि कहाँबाट आउनुभयो भनेर पनि सोध्नु मन लाग्यो मलाई।
म चाहिँ खास मेरो घर नेपाल त नुवाकोट हो।
ए, नेपालमा।
ए म चाहिँ हजुर, म चाहिँ खास चाहिँ हजुरलाई भेट्नको लागि कोरियाबाटै आएको हो। हजुरको भेट्न।
कोरियाबाटै भेट्न आउनुभएको?
हजुर, म हजुरलाई भेट्नै लागि आएको हो।
कोरियाबाटै मेरो हेरिराख्नुहुन्छ
हजुर। हजुर, हजुर, हजुरको इन्टरभ्यू हेरिरहन्छु म।
भनेपछि कोरियाबाट त्यति धेरै मेरो भक्तहरू हुनुहुन्छ, एकदम खुसी लाग्छ। मेरो कहिलेदेखि हेर्नुभएको थियो तपाईँले यो माताहरूको बारेमा, यस्तो अब मेरो बारेमा कति वर्ष जति भयो मेरो हेर्नुभएको?
मैले हजुरको उमा हेरेको चाहिँ क्यानाडा नेपालमा हेरेको चाहिँ इन्टरभ्यू हेरेको एक वर्ष जति भयो।
ए हजुर,
त्यहीँबाट हेरेर थाहा पाएर मैले चाहिँ हजुर।
ए ओके। अनि हेरेको कुरामा कस्तो लाग्यो? त्यो माताहरूमा विश्वास गर्नुहुन्छ तपाईँ?
हजुर, मैले मातामा चाहिँ विश्वास गर्थेँ, तर विश्वास गरेर हजुर अरू माता हेरेँ, हजुर मातामा धेरै फरक पाएँ मैले।
मलाई भेटेर कस्तो लाग्यो? म अहिले बिरामी छु, तपाईँलाई कोरियादेखि तपाईँले टाइम लिएर गरेको हुनाले मैले भेट्न सकेँ, कस्तो लाग्यो मलाई भेटेर?
मलाई धेरै खुसी लाग्यो, राम्रो लाग्यो, विश्वास लाग्यो।
विश्वास लाग्यो? जे नेटमा हेरेको हो त्यस्तो लाग्यो कि डुप्लिकेट माता जस्तो लाग्यो?
हजुर। नै होइन, मैले चाहिँ हजुरले जुन बोल्नु भएको त्यो चाहिँ जो सबै मिल्यो, सबै मिल्यो, मिल्न गयो।
ओके, मिल्न गयो। अनि तपाईँले कोही अन्य माताहरूलाई पनि हेराउनु भएको थियो?
हजुर, मैले अब फोन मार्फत कुरा गरेर चाहिँ मैले हेराएको थियो होइन।
ए मातालाई तपाईँले फोन मार्फत, मलाई त होइन कि झुकिनुभयो कि?
होइन, हजुरलाई चाहिँ होइन। होइन माता, हजुरको फोटो सबै देखेँ।
ओके, ठिक छ, फोटो हेरिसक्नुभयो। उहाँ काठमाडौँबाटै हो कि अन्य कुनै जिल्लाको माता?
यहीँ काठमाडौँमै बस्नुहुन्छ अरे उहाँ चाहिँ।
ए, भनेपछि उहाँको नियम के रहेछ अनि मेरो कस्तो लाग्यो? उहाँको नियम चाहिँ के के रहेछ त, कसरी हेर्नु?
उहाँको नेम चाहिँ अब मलाई हेर्नुभयो उहाँले होइन, त्यसपछि उहाँले मेरो फोटो हेर्नु भएन, पहिला फोनमा कुरा गर्नुभयो, हेर्नुभयो, यताउति भन्नुभयो। त्यसपछि चिना, मेरो चिना देखाएर चाहिँ अब चिना हेर्छु भन्नुभयो। जन्ममितिहरू दिँदाखेरि यताउति गर्दाखेरि चाहिँ उहाँले अब यस्तो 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 तिम्रो यस्तो दोषी रहेछ, यस्तो दोष लाग्छ भन्नु, तर त्यस्तो केही पनि होइन रहेछ मेरो चाहिँ।
ए भनेपछि ए तपाईँलाई अनि अरू के भन्नुभयो? कोरिया नजाँदा के मृत्यु हुन्छ भन्नुभयो भने उहाँको कुरा गर्नुभयो?
हजुर, उहाँले चाहिँ मेरो अब
अघि टेन्सन गरेर मलाई भन्दै हुनुहुन्थ्यो नि त, मेरो त मृत्यु हुन्छ भनिसकेपछि त डराउनु पर्यो होइन?
हजुर
त्यस्ता कुरा त भन्नु मिल्दैन नि त।
हजुर
माताहरूले, पिताहरूले, कुनै ज्योतिषहरूले त्यो मृत्युको मुख चाहिँ कसैले पनि देखेको हुँदैन, कुरा बुझ्नुभयो?
हजुर हजुर हो हजुर
मृत्यु लगायत यो चाहिँ हुन्छ नि, भूकम्प यस्ता लगायत कुराहरू चाहिँ आउँदैछ भोलि, यो हुँदैछ भन्नु मिल्दैन।
हजुर हजुर हजुर
देखे पनि चुप बसेर लागेर बसे हुन्छ।
हजुर।
अनि त्यहाँबाट तपाईँलाई त्यो मातालाई रुल्स के के रहेछ त? म जस्तै टेलिफोनबाट हेर्ने पनि अर्को माता आउनुभएको रहेछ तपाईँको कुरा सुन्दाखेरि, अनि उहाँले के के गर्नुभयो, तपाईँले नियमहरू के के थियो?
माताले चाहिँ अब मेरो जन्ममितिहरू माग्नुभयो, मैले दिएँ राम्रोसँग होइन। जन्ममिति हेरेर चाहिँ उहाँले के भन्नुभयो भने जन्मकुण्डली हेरेर चाहिँ तिम्रो अब दोषी रहेछ, तिमी अब विदेश।
होइन होइन, त्यो भनिहाल्नु है, त्यो व्यक्तिगत कुरा हो, छोडिदिनु।
हजुर,
तपाईँले उहाँलाई कसरी कुन नियम अनुसार हेरिदिनु भयो?
उहाँले चाहिँ अब यति लाग्छ, म तिम्रो पूजासूजा एक वर्ष पूजा गर्न एक वर्ष लाग्छ, नरिवलहरू
कति लाग्यो? एक वर्ष पूजा गर्दा के कति लाग्ने रहेछ?
1 लाख लाग्छ भन्नुभयो।
1 लाख एक वर्ष पूजा गर्नुपर्ने, अनि 21,000 चाहिँ तपाईँले सुरुमा हेर्दा 21,000 तिर्नुभयो?
हजुर, मैले 21,000 चाहिँ, हजुर 21,000 चाहिँ मैले पहिल्यै दिएको। हजुर, त्यो चाहिँ बुड्डी सुड्डी
बाफ्रे, मभन्दा ठुलो माता हुनुहुँदो रहेछ नि त उहाँ।
अब मैले भेटेको त छैन होइन, अब हजुर फोनमा।
अनि भनेपछि तपाईँले सुरुमा त्यति भविष्यवाणी गर्दा तपाईँको मृत्यु हुन्थ्यो भनिदिँदा, एक दुईवटा कुरा भनिदिँदा 21,000 तिर्नुभयो।
हजुर, त्यो चाहिँ बुड्डी बाँध्दाखेरि राम्रो हुन्छ भनेर उहाँले चाहिँ बुड्डी बाँध्दा बुड्डीको लागि चाहिँ 21,000 लाग्छ भन्नुभएको।
ए हजुर, अनि उहाँले भनेका कुराहरू विश्वास लागे?
अब त्यति बेला अब हामीले त अब होला भन्ने विश्वास गरियो अब त्यो।
अनि तपाईँले पैसा पठाउनु होइन, पहिला पैसा पठाएर हेराउनु भयो हो नि त, कसलाई विश्वास गर्ने त?
हजुर हजुर
म पनि त्यही हो, म हेरिदिनुहोस् अनि भोलि पर्सि पठाउँछु हुन्छ भन्नुहुन्छ, त्यस्तो खाएर हिँड्नुभयो कति हो कति भक्तहरूले।
हजुर
भक्तहरू पनि झुट भक्तहरू हुनुहुन्छ, किनभने माता त अब मलाई चिनेकै छ, खाएर त हिँडिँदैन नि त, बरु सकिएन भने सकिएन भनिन्छ, फोन अफ गरेर बसेको छु होइन।
हजुर हजुर
अप्ठ्यारै छ मलाई पनि, मेरो सधैँको स्वरभन्दा धेरै फरक स्वर छ र रेस्टमा छु। देख्नुभयो मेरो स्वास्थ्य स्थिति। दुईजना डक्टरहरू सुमेरु हस्पिटलबाट मलाई यहाँ चेकअप गर्नको लागि पनि यहाँ घरैमा आउनु भएको छ, यो अवस्था पनि देख्नु भएको छ तपाईँले होइन?
हजुर हजुर
औषधि ल्याइदिएर आउनु भएको छ उहाँहरू। सुमेरु हस्पिटललाई पनि धेरै धेरै धन्यवाद छ मेरो उपचार गर्दै रहनु भएकोमा।
हजुर
विशेष गरेर डाक्टर साहबहरूको नाम चाहिँ नभनौँ, व्यक्तिगत कुरा छन्। तपाईँले यहीँ देखिहाल्नुभयो दुईजना होइन, म ढाँट्न आउँदैन मलाई होइन त।
हजुर हजुर हो।
अनि के मैले हेरेको कुरामा तपाईँलाई एकदमै विश्वास लाग्यो कि एकदम अथवा ठिकै लाग्यो कि अथवा मिल्दै मिलेन, यो पनि भनिदिनुहोस् न।
होइन, मेरो हजुरले भन्नुभएको चाहिँ कुराहरू मिल्यो, तर विश्वास पनि मलाई धेरै लाग्यो।
तर तपाईँले विश्वास लाग्यो, तर तपाईँले यो माताजी चाहिँ यस्तो हो उस्तो भनेर मलाई पहिलादेखि नै मनबाट विश्वास गरेको थियो र पो मिल्यो त होइन?
हजुर।
मनबाट मलाई को हो को हो भनेको भए त मिल्ने थिएन। किन भन्नु न, पहिला विश्वास हुनुपर्छ मनबाट, अनि मात्रै कुरा मिल्छ। कि कसो सिस्टर बहिनी, मभन्दा सानो बहिनी हुनुहुँदो रहेछ।
हजुर हो। हो,
कोरिया जानुभएको कति वर्ष भयो?
म 5 वर्ष भयो।
5 वर्ष भइसक्यो।
हजुर।
भनेपछि यति सानै उमेरमा मभन्दा पनि 1-1.5 वर्ष सानो हुनुहुन्छ। लेडिज मान्छेहरूलाई कोरियामा कुनै अप्ठ्यारो छ कि छैन?
अब त्यही हो, कोरियामा जाने अब कम्पनीमा काम गर्ने सबैको एउटै हुँदैन, कसैको कस्तो हुन्छ कसैको कस्तो हुन्छ।
ए हजुर,
अब काम अब कसैको सजिलै हुन्छ, कसैको गाह्रो हुन्छ, ठिकै हुन्छ, उस्तै हो केटाकेटी।
ए हजुर हजुर, ओके। भनेपछि अनि म पनि गएँ, धेरैवटा देश गएँ, तर त्यस्तो ऊ लाग्दैन। कोरियाबाट पनि राम्रै कल आउँछ, नराम्रो आउँदैन।
हजुर।
हिजो अस्ति भर्खर क्यानाडा नेपालमा हेरेर धेरैले फिडब्याक दिनुहुन्थ्यो। म मलेसिया गएकी थिएँ, त्यहाँ मैले जे मेरो आँखाले देखेँ मैले पनि त्यही इन्टरभ्यूमा बोलेको थिएँ, विकृति देखेको थिएँ।
हजुर।
सायद त्यस्तो छैन होला कोरियामा, होइन त?
हजुर।
धेरै मान्छे बिग्रेका त छैनन् मलेसियामा पनि, त्यो सबैलाई भनेको होइन, नाम तोकेको पनि छैन। तर जुन फर्स्ट इम्प्रेस नै लास्ट इम्प्रेस हुन्छ नि, त्यो आफ्नो आँखाले अहिले तपाईँ मैले नराम्रो देखेको भए म बोल्ने थिएँ, तर ऊ पछाडि कुरा काटेर बस्ने मान्छे होइन म।
हजुर। हजुर।
अगाडि नै तपाईँ यस्तो गर्नुभयो, तपाईँ मलाई ठिक लागेन भन्ने हो कि मैले कुरा बुझ्नुभयो?
हजुर। हजुर।
ढाँटेर छलेर हुँदैन। ल भनेपछि तपाईँले यस समयमा चाहिँ अर्को माता सुरुमा त्यसरी तिर्नुभयो, अनि तपाईँका ग्रह सपार्नको लागि चाहिँ 1 लाख तिर्न पनि धन्नै बाध्य हुनुभएछ नि त। अनि के त्यो 1 लाख धन्नै तिर्नु नभएको चाहिँ रिजन के? सविता मातालाई देखेर नेपालमा जान्छु सोध्छु भनेर हो कि क्या हो?
हजुर हो, यो कुरा चाहिँ हो।
हो, 1 लाख रुपियाँ बचेको के मेरै नाम देखेर हो?
हो, मैले चाहिँ हजुरलाई नै पहिला देखाउँछु, विश्वास कतिको छ, हो होइन, त्यसलाई मिल्छु कि मिल्दैन।
ओके। तपाईँ फेसबुक पनि चलाउनुहुन्छ?
हजुर चलाउँछु।
फेसबुकमा पनि मलाई म्यासेज गर्नुहोला, म तपाईँसँग लाइभ लिएको हो यो।
हजुर।
तपाईँलाई कोरियामा रहने भक्तजनहरूले पनि धेरै सम्झिनु भएको छ, धेरैजनाले नमस्कार पनि भन्नुभएको छ तपाईँलाई पनि होइन? सोझो बहिनी हुनुहुन्छ नुवाकोटको, तर अर्काको देशमा दुःख गरेपछि त्यत्तिकै टेन्सन त भइ नै हाल्छ, अर्काको ठाउँमा कति टर्चरहरू। एउटा कुरा सम्झेँ मैले, त्यो कोरियामा धेरै नेपालीहरू सुसाइड गरेर झुन्डिएर मरेको देखिन्छ नि, के कारणले होला त्यस्तो केही थाहा छ तपाईँलाई?
अब सायद उनीहरूलाई अब कामको तनावले पनि होला होइन।
मेरै गाउँको दाजुभाइहरूमा पनि त्यस्तो भयो होइन, धनकुटा शङ्खसभातिरको होइन, त्यस्तो परेको छ।
हजुर। हजुर।
मलाई त्यस्तो फोनहरू पनि आउँछ, यस्तो भयो मेरो हराउनु भयो भनेर, के भएर त्यस्तो हुन्छ?
सायद होला अब कामको तनावले पनि होला। कसै त अब यहाँ अब काम नगरिरहेको मान्छे अब उता गएर अब काम एक्कासी काम गर्न पर्दा अब 12 घन्टा 8 घन्टा खटेर काम गर्दा पर्दा अब त्यस्तो तनावले नै होला सायद होइन।
ओके, हजुर कति घन्टा काम गर्नुहुन्छ?
अब खास 8 घन्टा हो, अब ओटी भयो भने त्यस्तै अब 8, 9, 10 त्यस्तै हुन्छ।
ए भनेपछि तपाईँ धेरै ट्यालेन्ट, कोरियन भाषा पास गरेरै जानुभएको?
हजुर।
ए ओके। अनि हेर्दा सोझी हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ घरमा होइन?
हजुर।
सबैलाई हेर्नु भएको छ?
हजुर।
कोरिया बसे होइन, कोरिया बस्नेहरू एकदम धेरै पैसा कमाउँछन् भनेर भन्छन्, धेरै दुःख चाहिँ गर्नै पर्ने रहेछ होइन त?
अब कोरियामा
मैले किन सुनेँ भने अस्ति म सुमेरु हस्पिटल जाँदाखेरि त्यहाँ नजिकैको त्यो यो कोरियन भाषाको इक्जाम दिनेहरू मान्छेसँग भेटघाट भयो कि माताजी भन्नुभयो, दुई चारजनाले कुरा पनि भयो, थुप्रै एक्जाम दिनेहरू आउनुभयो। अनि कोरिया चाहिँ किन सोच्नुभयो, दुबई कतार अन्य देश पनि त छ नि भने मैले, होइन हजुर त्यहाँ अलिक राम्रो डलर हुन्छ, मैले सुन्ने गर्छु कि त्यस्तो हो र? त्यहाँ कार्ड पनि बन्छ, पिआरहरू हुन्छ त्यहाँ, त्यस्तो भएको छ
अब अहिले चाहिँ मैले पनि सुनेको अनुसार त पाएको मान्छे पनि भेटेको छु होइन। 5 वर्ष एउटै कम्पनी 5 वर्ष कटेर 5 वर्ष पुगेर गयो, फेरि सिबिडी नदिकन जानुभएकोहरूले चाहिँ त्यस लिन सक्नुहुँदो रहेछ पिआर।
भनेपछि पिआर पनि हुने रहेछ त्यहाँ, जे त्यसरी बस्न पनि मिल्ने रहेछ होइन?
हजुर। हजुर।
धेरैजनाको फोन आउँछ, परिवारै भएर कन्ट्याक्ट गर्नुभएको हुन्छ।
हजुर।
अनि भनेपछि त्यो दुई तिनजना माताहरू भेटिसक्नुभयो तपाईँले होइन?
हजुर।
1 लाख रुपियाँ चाहिँ सविता माताको हातबाट बच्यो, भेटेर हेराउँछु नै भन्ने भएको होइन त?
मैले हजुर। हो, मैले चाहिँ
भनेपछि सुरुमै 21,000 तिरेर पनि हेराउनु भयो। तर कतिपयलाई मैले यस्तो मेरो चार्ज हो नियम हो भनिसकेपछि अरू माता त गोप्य रूपमा त यहाँ त 10,000 मान्छे छन्, 10,000 माताहरू छन्, छिटै पालो आउँदा 3500 3,000 लिने सुरुमा पालोको मात्रै, अनि अरू नियम त कति छन् छन्।
हजुर। हजुर।
तर मेरो चाहिँ अलिकति त्यो मिडियामा बोलियो कि चार्ज नियम अनुसार भनेपछि प्रायः सबैलाई थाहा छ, सबैलाई थाहा छ।
हजुर।
अनि अरू केही भन्न चाहनुहुन्छ मलाई?
अब मैले अब जस्तो हजुरलाई देखेको थिएँ होइन, त्यस्तै सबै मेरो मिल्यो, सायद अब विश्वास गर्ने अब आफ्नो मनमा विश्वास हुनुपर्छ, सबैभन्दा ठुलो कुरो विश्वास हो।
हजुर कति कति पर्सेन्ट मिल्यो?
मेरो सबै पर्सेन्ट मिल्यो, 100% मिल्यो मेरो चाहिँ 100% मिलेको।
हजुर, 100% मिल्यो।
हजुर हो, हजुरले भन्नुभएको मेरो त मिल्यो।
ओके, thank you 100% मिलेकोमा। अब कहिले कतार जानु, ए कोरिया जानुहुन्छ?
अब 3 महिना।
3 महिनापछि। आज म बिरामी हुँदा हुँदै बेडमा बस्दा बस्दै तपाईँलाई भेट्न पाएँ, मौका मिल्यो। त्यो पनि तपाईँले धेरै मलाई चाहिँ फोन गर्नुभएको रहेछ भाइबरमा, मैले चाल नपाएको।
हजुरले नि मलाई धेरै यसो बिरामी हुँदा नि मलाई साथ दिनुभयो।
मैले म्यासेजको रिप्लाई चाहिँ दिन्थेँ त तपाईँलाई, भ्याएको थियो।
हजुर दिनुभएको थियो।
18, 20, 22 हजार म्यासेज देखिहाल्नुभयो अघि आएका छन्, मोबाइलमा चार्जमा राखिया छ होइन, छँदैछन्।
हजुर हो।
फेसबुक चलाउनुहुन्छ भने यो तपाईँसँग लिएको लाइभ चाहिँ सेयर गर्नुहोला।
हजुर
चलाउनुहुन्छ नि फेसबुक, उहाँदेखि फेसबुक चलाएर त देखेर आउनुभयो होइन।
हजुर चलाउँछु।
मलाई नै भेट्न आउनुभएको
हजुर हो, मैले चाहिँ खास अब म मातालाई नै भेट्छु।
कोरियादेखि।
हजुर
अस्ति एकजना भाइ पनि मलाई नै भेट्न भन्नुहुन्थ्यो, कोरियादेखि भेट्न त्यत्रो खर्च गरेर आउनुभयो, त्यहीँबाट पनि फोनबाट मिलिहाल्थ्यो, के भेटौँ नै भन्ने लाग्यो।
हजुरको होइन, अब हजुर भेट फोनमा भन्दा भेट्दै राम्रो हुन्छ नि त, भेटेर कुरा गर्नु।
टिका लगाउन पाइयो, सोधीखोजी गर्न पाइयो, मुख हेर्न पाइयो, अनुहार होइन त।
हजुर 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 सामने सामने बसेर कुरा गर्दा धेरै सोद्धा राम्रो हुन्छ,
अनि मसँग भेट्दा डर लागेको छैन?
त्यस्तो लागेको छैन अहिले।
राम्रो लागिरहेछ?
हजुर
कस्तो फिल गर्नुभयो? माताहरू, धेरै माताहरूले तपाईँलाई त्यस्तो ठगेछन्,
मलाई चाहिँ जिउ हल्का, जिउ अघि चाहिँ गरौँ थियो जिउ मेरो होइन, हजुरलाई भेटेपछि कस्तो जिउ हल्का भए जस्तो।
हल्का भइरहेछ जिउ।
हजुर
पोजिटिभ थिङ्किङ अघि भने नि मैले, मेरो भाइब्रेसनले मान्छेलाई त्यसै ठिक हुन्छ।
हजुर हजुर हजुर
तर हस्पिटल पनि जानुपर्छ है, कुरो बुझ्नुभयो?
हजुर हजुर
म आज हेर्दा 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 भक्तजनको हेर्दा ग्यास्ट्रिकबाट अल्सर भयो, अल्सरबाट क्यान्सर हुन बेर छैन होइन त? के कसो नखाँदा हो नि त।
हो नि।
कति मान्छेहरूले माता पनि बिरामी हुन्छन् भन्नुहुन्छ, खाने त भातै हो नि, बिरामी भइहाल्छ नि होइन।
हजुर
यो काठमाडौँको ठाउँमा तरकारी त्यस्तै छ, मल विषादी हालेको होइन त, रोग लाग्छ, जानु पर्यो हस्पिटल।
हजुर
सुमेरु हस्पिटल जाने कि टिचिङ जाने कि ओम हस्पिटल जाने हो, टुङ्गो छैन। जहाँ सजिलो हुन्छ त्यहीँ जाने हो।
हजुर
ल ठिक छ, तपाईँलाई कुराकानी यस्तै हो। भक्तजनहरू सबैलाई नमस्कार छ। म बिरामी भएको कारणले गर्दा तपाईँहरूसँग कन्ट्याक्टमा छैन, अहिले म अस्वस्थ भएर बसेको छु र पनि रिप्लाई र म्यासेज दिइ नै रहेको छु। तपाईँहरूलाई सके जति चाहिँ, नसकेको कुरालाई बोल्नु मिल्दैन। धेरैजना वेटिङमा बस्नु भएको छ, उहाँहरू पैसा पेमेन्ट गर्नेहरू पहिलादेखि हेराइराख्नेहरू मलाई सोधिराख्न पाइन्छ, फेरि पनि पठाउनु पर्दैन भेटी।
हजुर
उहाँहरूलाई मैले टाइम दिन नसकिरहेको छु। जबरजस्ती हेरेर पनि मिल्दैन नि त होइन, जबरजस्ती गरेर हुँदैन।
हजुर
त्यसले गर्दाखेरि तपाईँहरूसँग म सरी पनि भन्न चाहन्छु, किनभने मैले टाइम नदिएको हुनाले होइन। र तपाईँ कोरियादेखि मलाई नै भेट्न भनेर आइदिनु भएकोमा बहिनी तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
मलाई फेरि पनि कन्ट्याक्ट गर्दै रहनुहोला अनि स्वास्थ्यको पनि ख्याल गर्नुहोला।
हजुर
तपाईँ पनि कमजोरी जस्तो देखिनुहुन्छ, हेराएरै सबै कुरा निको हुँदैन, डाक्टरलाई पनि सोध्नुहोला।
हस् म्याम।
कर्म गर्नुहोला, कर्म गरे फल मिल्छ। केही त्यो कर्म गर्दा गर्दै बिग्रिने कुरा किन बिग्रिएर भनेर जाने ठाउँ, दुःख परेपछि आउने ठाउँ, माता पिता ज्योतिषहरू कसलाई विश्वास लाग्छ त्यहाँ जाने हो। म कहाँ आउनुपर्छ भन्ने पनि छैन होइन त, म कहाँ आउनुपर्छ भन्ने छैन नि त।
हजुर हजुर
कति 10,000मा हेर्नु त ल, बिचबिचमा ठगेर तपाईँलाई त्यस्तो गरेर अहिले तपाईँ यहाँ रुँदै यसरी यहाँ म कहाँ आउनुभयो खोज्दै भनेपछि धेरै कुरा छन् होइन, कहानी त धेरै छन्।
हजुर हजुर
औँठी सौँठी धातु के लगाइराख्नु पर्यो र? तपाईँले कर्म गरी फल मिल्छ, लगाएर हुने केही हो र?
हजुर
मैले औँठी लाएर खोइ के भएको छ र? त्यस्तै कुरो गर्नुपर्छ। भन्दै म तपाईँहरू एक दुईजनाले नम्बर माग्नु भएको छ, 9842217162, 9842217162, यो नम्बर दिँदैछु तपाईँलाई। यो नम्बरमा कन्ट्याक्ट गर्न खै भाइबरतिर म्यासेज गर्नु र सविता सरु शर्मा आचार्य फेसबुक आइडीमा एड गर्नु न म्यासेज गर्नुहोस्। म म्यासेज मात्रै दिन सक्छु, बोली सुनेपछि अलिक असर पर्छ दिमागलाई, धेरै फोन उठाउँदा गाह्रो नै हुन्छ। एउटा फोन दुईवटा फोन 200-400 भएको हजारौँ आउँछन्, कति हजार हजार गनेर साध्यै छैन। त्यही भएर हजुरहरूलाई पनि म टाइम दिन्छु, पर्खिनु होला, धेरै वेटिङ गर्नै पर्छ जस्तो छ। अलिकति रेस्टमा छु, बोल्न गाह्रो भइरहेछ। भन्दै तपाईँहरू सबैजनालाई धेरै धेरै नमस्कार भनेर तपाईँलाई पनि धेरै धेरै नमस्कार र माया सम्झना र तपाईँलाई कोरियाको चाहिँ शुभ यात्रा है, राम्रोसँग बस्नुहोला, राम्रो होस्, शुभ दिन शुभ समय है हजुर।
हजुरलाई पनि हस् हस् माता।
हस् त, धन्यवाद।